बिहीबार रातिदेखि लगातार परेको वर्षाले देशभरको जनजीवन प्रभावित भएको छ भने ठाउँ ठाउँमा पहिरो जाँदा राजमार्ग अवरुद्ध भएका छन्, जताततै डुबान छ। यसै विषयमा कुरा गर्न सहकर्मीहरु धादिङबाट पोषनाथ अधिकारी, चितवनबाट राजु चौधरी र बुटवलबाट अमृता अनमोल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा पोषनाथजी, धादिङमा राजमार्गको पछिल्लो अवस्था के छ, सँगै कहाँ कहाँ जोखिम छ, पहिरोको जोखिम कहाँ कहाँनिर छ, यसबारे जानकारी गराइदिनुहोस्।
विनयजी, लगातारको यो वर्षाको कारण सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने लाइफलाइनको रूपमा रहेको पृथ्वी राजमार्ग र त्रिभुवन राजपथका ठाउँ ठाउँमा पहिरो गएपछि आज अपराह्नदेखि नै राजमार्ग अवरुद्ध छन्। त्रिभुवन राजपथको नागढुङ्गा छेउमा सिस्ने खोला, जहाँबाट सुरुङ मार्गको प्रवेशद्वार रहेको छ, त्यसको नजिकै गएको पहिरो र पहिरोबाट आएको लेदो जुन सडकमा आउँदाखेरि लामो समयदेखि राजमार्ग अवरुद्ध रह्यो। केही समय अगाडि सो क्षेत्रको लेदो हटाइएको भन्ने जानकारी छ। तथापि लगातार वर्षा भइरहेको कारणले लेदो आउने क्रम जारी छ भने सो ठाउँको नजिकै झ्याप्ले खोला भन्ने ठाउँ छ, जुन काठमाडौँको नजिकै सीमा जोडिएको ठाउँ हो। झ्याप्ले खोलामा पनि एउटा पहिरो गएको छ। पहिरो पन्साउने, पहिरो झर्ने क्रम जारी छ। सो क्षेत्रको यातायात चाहिँ अवरुद्ध रहेको छ दिउँसोदेखि नै भने यता पृथ्वी राजमार्ग जुन नौबिसेदेखि मुगलिन सडक खण्ड पनि त्यसै गरी ठाउँ ठाउँमा अवरोध रहेको छ। खाक्रेको 4 किलो र 8 किलोमा दुईवटा पहिरोहरू गएका थिए। पहिरोहरू केही समय अगाडि पन्साए पनि पुनः पहिरो झर्ने र बाटो अवरुद्ध हुने क्रम जारी नै रहेको छ। त्यसै गरी अहिले गजुरी नजिकै पनि पहिरो गएको भन्ने हामीलाई जानकारी आएको छ भने मल्लेखुर नजिकै पनि केही समय अगाडि मात्रै पहिरो खसेपछि सडक अवरुद्ध भएको छ। यातायातका सवारी साधनहरू अवरुद्ध भएका छन्। लगातार पानी परिरहेको छ विनयजी, त्यसले गर्दा राजमार्ग क्षेत्रमा सवारीका साधनहरू कहीँ चल्न सक्ने अवस्था छैन। विशेष गरी निर्माणको चरणमा रहेको हुनाले पनि ठाउँ ठाउँमा खनिएका सडकहरू पहिरोको अत्याधिक जोखिम रहेको छ। म स्मरण गराउन चाहन्छु, हिजो साँझै मात्रै पनि चिरौदी खोला नजिकै, जुन गल्छीको नजिकै थियो, चिरौदी खोला नजिकै पहिरो झर्दाखेरि एउटा प्राइभेट गाडीलाई खोलामा खसालेको थियो भने भारतीय नम्बर प्लेटको यात्रुवाहक बसमा समेत क्षति भएको थियो। राजमार्ग क्षेत्र पछिल्लो समय वर्षाको समयमा निकै जोखिमयुक्त रहेको छ। आज पनि दिनभरि लगातार वर्षाका कारण राजमार्ग क्षेत्रमा यात्रा गर्ने यात्रुहरूले निकै जोखिम मोलेर यात्रा गरेका छन् भने पछिल्लो समय राजमार्ग पूर्ण रूपमा ठप्प जस्तै भएको छ। किनभने ठाउँ ठाउँमा गएको पहिरो पन्साए पनि लामो समयदेखिका सवारी साधनहरू जाममा बस्नु पर्दाखेरि सवारी साधनको चाप छ, त्यसले गर्दाखेरि जाममा रहेका सवारी साधनहरूलाई अहिले काठमाडौँ प्रवेश गर्न सक्ने अवस्था छैन। यात्रा निकै कष्टकर रहेको छ विनय।
राजमार्ग अवरुद्ध भएको भनेर भन्नुभयो, यात्रुहरू के भन्छन्?
पक्कै पनि विनयजी, लगातारको वर्षात गृह मन्त्रालय अन्तर्गत यो चाहिँ यो आज र भोलि मौसममा आउने चाहिँ यो जुन खालको परिवर्तनको कुरा गृह मन्त्रालयले पटक पटक जानकारी पनि गराएको हुनाले पनि केही यात्रुहरू त्यो विषयमा सजग पनि थिए, तथापि यात्रा गर्न सकिन्छ कि भन्ने अपेक्षा गरेर उनीहरू यात्रा गर्दै थिए। योभन्दा अगाडि विगतका दिनहरूमा हेर्दाखेरि यात्रुहरू अलिकति आक्रामक जस्तो निर्माणाधीन सडक समयमा मर्मत नगर्दाखेरि यात्रुहरूले दुःख पाए भन्ने खालको जुन खालको आक्रोश देखिन्थ्यो, यो पटक भने यात्रुमा त्यो तहको आक्रोश त देखिन्न। किनभने यात्रुहरू जसले पहिरोलाई नजिकबाट निहालिरहेका छन् उनीहरू सो ठाउँ आसपासमा सुरक्षितसँग बस्न पाए हुन्थ्यो। उनीहरूको एउटै मात्रै अपेक्षा के छ भने विनयजी, राजमार्ग क्षेत्र जहाँ जहाँ उनीहरू सवारी साधन साइड लाएर बसेका छन् अथवा त्यो जाममा बसिरहेका छन्, सो क्षेत्रका पसलहरू होटलहरूमा चाहिँ अत्याधिक मूल्यका कुराहरू, त्यसले गर्दाखेरि खानेकुराहरूमा अलिकति समस्या भएको खालका गुनासोहरू यात्रुहरूले गरेका छन्।
ठिक छ पोषनाथजी, मैले तपाईँलाई रोक्न चाहेँ, अब चितवनतर्फ लाग्छौँ। राजुजी हुनुहुन्छ। रातिको समयमा प्रशासनले सवारी चलाउन रोक लगाएको छ, यसबारे पछिल्लो जानकारी के छ तपाईँसँग राजुजी?
विनयजी, यति बेला म यो नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर 29 जुगेडीमा रहेको छु र अहिले पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ। अहिले साँझ 7 बजेदेखि सवारी साधनहरू रोकिएका छन्। जिल्ला प्रशासन कार्यालय चितवनले साँझ 7 बजेदेखि यो पूर्व या पश्चिमदेखि आउने सवारी साधनहरूलाई यो चाहिँ जुगेडीमा रोकिराखेको छ भने पोखराबाट आउने सवारी साधनहरूलाई, त्यो क्षेत्रबाट आउने सवारी साधनहरूलाई मुगलिनमा रोकिराखेको छ। किनकि यो नारायणगढ मुगलिन सडक खण्डमा रातिको समयमा निकै जोखिम रहेको छ, किनकि हालसालै पनि दुईवटा बस रातिको समयमा नै त्रिशुली नदीमा खसेको भर्खरकै उदाहरण हो। त्यसैले गर्दाखेरि यो जोखिमलाई ख्याल गरेर जुन सरकारले नै दुई दिन दुई रात चाहिँ जुन सवारी साधन निर्णय गरेको थियो, सोही अनुसार चाहिँ आज सवारी साधनहरू यहाँ रोकिराखेको छ र यहाँ कुनै समस्या नहोस् भन्नेको लागि जुबी क्षेत्रमा होटलहरू रहेका छन्, ती क्षेत्रमा रोकिराखेको छ र त्यसपछि यहाँबाट सङ्ख्या बढ्दै गयो भने रामनगरमा रोकिने भनिएको छ र यसरी चाहिँ बजारको क्षेत्रहरूमा चाहिँ सवारी साधनहरू रोकिराखेको छ भने मुगलिङ बजारमा रोकिरहेको छ र अहिले सवारी साधनहरू धेरै लाम लागिसकेको छ। पृष्ठभूमि देख्न सक्नुहुन्छ, थुप्रै सवारी साधनहरू अहिले नारायणगढ मुगलिङ सडक खण्डमा रोकिराखेको अवस्था छ र बिहानदेखि पानी निरन्तर परिरहेको छ र अहिले पनि वर्षा भइरहेको छ र विभिन्न ठाउँ ठाउँमा केही साना पहिरोहरू चाहिँ खसेको थियो। अहिले पूर्ण रूपमा यो सडक खण्ड चाहिँ यो पहिरो कारण चाहिँ रोकिएको छैन र जुन 7 बजेदेखि बिहान 5 बजेसम्म रोकिने भनेको छ र 5 बजेपछि मात्र सवारी साधनहरू यो नारायणगढ मुगलिङ सडक खण्डबाट अगाडि बढ्नेछ।
चितवनमा वर्षाले कहाँ कहाँ क्षति पुगेको छ, कहाँ कहाँ असर पुगेको छ?
विनयजी, र अहिलेसम्म वर्षाले यहाँ ठुलो चाहिँ क्षति पुर्याएको अवस्था छैन। बिहान केही ससाना पहिरोहरू खसेको थियो र त्यसपछि त्यो हटाएर चाहिँ अगाडि बढाएको थियो, सञ्चालन गरेको थियो भने यहाँ नारायणी नदी र ठुल्ठुला राप्ती नदीहरूमा विभिन्न नदीहरूमा चाहिँ अहिले बहावहरू बढ्दै गइरहेको छ र माडीमा पनि चितवनको माडी दक्षिणी भेगमा पनि त्यहाँका चाहिँ नदीहरूमा चाहिँ बहाव बढिरहेको छ भने र विशेष गरी नारायणी नदीमा अब खतराको सङ्केत पार गर्ने अवस्थामा पुग्दैछ। 11 मिटर जलसतह पुग्यो भने खतराको सङ्केत पार गर्नेछ भने करिब करिब 10 मिटरमा पुगिसकेको छ र यसरी चाहिँ जलसतह बढ्दै गएकोले गर्दाखेरि यो नारायणी नदी आसपासका बासिन्दाहरूलाई चाहिँ चितवन प्रशासनले सतर्कता अपनाउन भनिरहेको छ। अहिलेसम्म कुनै त्यस्तो घटना घटेको छैन, त्यसैले गर्दाखेरि सतर्क रहन चाहिँ प्रशासनले आग्रह गरेको छ। विनयजी।
हुन्छ, अब अमृताजी, बुटवलमा निरन्तर परिरहेको वर्षाको कारणले जनजीवन कतिको प्रभावित बनेको छ, डुबान कहाँ कहाँ परेको छ, यसबारे जानकारी गराइदिनुहोस्।
हजुर, बुटवलमा हिजो साँझदेखि लगातार वर्षा भइरहेको छ। म अहिले पूर्व पश्चिम राजमार्ग र उत्तर दक्षिण दुवै राजमार्गमा पर्ने क्षेत्रमा बसिरहेको छु। यद्यपि बुटवल क्षेत्रमै केन्द्रित गरेर विनाशका कुनै घटना भएका छैनन्, तर बुटवल भएर बग्ने तिनाउ नदी, जहाँ पाल्पामा ठुलो पानी पर्दा बुटवलमा चाहिँ बाढी आउँछ, तिनाउ नदी आसपासमा बसेका स्थानीय बासिन्दाहरूले नदीको सतह बढ्न सक्ने भन्दै स्थानीय प्रशासनले सतर्क रहन आग्रह गरेको छ। र बुटवलबाट उत्तर दक्षिण राजमार्ग भएर पोखरा गुल्मीको यात्रा तय गर्न सकिन्छ। पाल्पाको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण भएदेखि नै साँझको त्यो यात्रामा प्रशासनले रोकेको छ। यद्यपि साना ठुला पहिरा खसिरहेको हुनाले पाल्पा र गुल्मीको आजको यात्रा चाहिँ जोखिमपूर्ण रह्यो। स्थानीय प्रशासनले सुरक्षा सतर्कता अपनाउँदै दिनभर गाडी चल्ने व्यवस्था गरेको थियो भने साँझबाट त्यस क्षेत्रमा रोक लगाएको छ। पूर्व पश्चिम राजमार्गको कुरा गर्दा बुटवलबाट नारायणघाट क्षेत्रमा चाहिँ सडक विस्तारको काम हुँदैछ। सडक विस्तार भइरहेको ठाउँमा यो बर्खाले गर्दाखेरिमा अझ यात्रालाई चाहिँ असुरक्षित हुने भन्दै साँझमा गाडी नचलाउन आग्रह गरेको छ। यद्यपि प्रशासनले केन्द्रीय आग्रहलाई नै यथावत मान्दै गाडी नचलाउन आग्रह गरे पनि अहिले हामीले सडकमा देखिराखिन्छ अरू बेला जस्तै गाडीहरू चाहिँ गुडिरहेका छन्। बुटवलकै आसपासमा नरहेको र कपिलवस्तु र नवलपरासी क्षेत्रको स्थानीय प्रशासनले त्यहाँका खतराका क्षेत्रहरूमा सवारी नचलाउन आग्रह गरेकाले चाहिँ।
हुन्छ अमृताजी, जानकारीका लागि तिनैजनालाई धेरै धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो चितवनबाट राजु चौधरी, धादिङबाट पोषनाथ अधिकारी र बुटवलबाट अमृता अनमोल। निरन्तर भइरहेको वर्षाको कारणले कहाँ कहाँ क्षति पुग्यो, कस्तो जोखिम ल्यायो भन्ने सन्दर्भमा कुराकानी गर्दै।